नमो भगवते वासुदेवाय नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सारा नाम गुणादि वर्णन गरी कसले कहाँ सक्छ र मोक्षं वृजलाब्धिभित्र मिलने हे नाथ नारायण। के दिउँ वस्तु हजुरमै छ तर यो सौगन्ध चन्दन मन गर्छु अर्पण यै विलेपन हवस् हे हृद्रमण चिद्घन। गर्छु अर्पण यै विलेपन हवस् हे हृद्रमण चिद्घन। हे नारायण सर्वव्यापी भगवान, मेरा पिता हुन् हरि, माता हुन् हरिवल्लभा भगवती लक्ष्मी पराधीश्वरी। मेरा बान्धव हुन् विकार विजयी श्रीनाथका किन्तर ज्योतिरमय दिव्य विष्णुपदयो वैकुण्ठ मेरो घर। ज्योतिरमय दिव्य विष्णुपदयो वैकुण्ठ मेरो घर। वैकुण्ठवासी श्री भगवान विष्णु भगवान की जय हो। मोहिनी एकादशी उत्सव की जय हो। सम्पूर्ण भक्त भागवतहरू, तपाई कहाँ कुन ठाउँबाट यो भिडियोलाई कसरी हेर्दै हुनुहुन्छ? तपाईमाथि पीताम्बरधारी शङ्खचक्र गदा पद्मलाई उनी वैकुण्ठवासी भगवानको कृपा सदैव हजुरको घरमाथि सदैव प्राप्त भइरहोस्। यही नै शुभ आशिष हजुरलाई दिँदै जुन वैशाख शुक्ल पक्षको एकादशी मोहिनी नाम गरिएको एकादशी कहिले पर्दछ, यसको व्रतको विधि के रहेको छ र यो हामीले व्रत बस्दाखेरि हामीले के फल हामीमाथि प्राप्त हुन्छ त, यसको भन्ने आदि विविध विषयहरूमा चर्चा परिचर्चा गर्नको लागि म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। र यो भिडियोलाई सुरु गर्नुभन्दा पहिले यो आध्यात्मिक ज्योतिष परिवारसँग तपाईँ सम्पूर्ण देश तथा विदेशमा जो जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ सम्पूर्णहरूलाई स्वागत छ। हृदयदेखि मनदेखि नै पत्र पुष्पहरूलाई उपछ्याएर तपाईँहरूमाथि स्वागत गर्न चाहन्छु र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै कहिले पर्दछ त जुन मोहिनी एकादशी, जुन वैशाख शुक्ल पक्षको एकादशी अहिले केही जुन बीचमा आएको अधिक मासको कारणले गर्दा केही पछाडि पनि पर्न गएको छ र त्यसैले गर्दा जुन 2081 साल जेठको 6 गते आइतबारको दिन जुन मोहिनी नाम गरिएको एकादशी व्रत रहेको छ, यो दिन नै हाम्रो निमित्त व्रत गर्न योग्य छ, किनकि 1:42 उपरान्त द्वादशी तिथिको आगमन हुन्छ अथवा द्वादशीलाई स्पर्श गरेको, किनकि गृहस्थहरूले जब एकादशीले द्वादशीलाई स्पर्श गरेको जुन एकादशी हुन्छ त्यो नै सर्वमंगलदायक अथवा सर्वसिद्धि प्रदायक हुन्छ भनेर पनि शास्त्रहरूमा वर्णन गरिएको हुन्छ। जब हामीले एकादशी व्रत लाग्दाखेरि द्वादशीलाई स्पर्श नभएको यदि एकादशी लग्यौँ भने त्यसलाई विधा एकादशी भनिन्छ, जसले पुत्र र धन ऐश्वर्यहरूको नाश गर्ने हुन्छ। र त्यसैले गर्दा तपाईँले यदि व्रत लाग्दै हुनुहुन्छ भने 6 गते आइतबारको दिन अवश्यमेव मोहिनी एकादशी रहेको छ। योमा के गर्ने, कस्तो गर्ने, पूजा अर्चनाहरूको विधि के कस्तो रहेको छ भन्ने कुराहरू तपाईहरुमाथि भन्ने केही समयपछि भन्ने बाचा गर्दै तपाईहरुको निमित्त पहिले हामीले के कस्तो रहेको छ त, कुन तिथि, कुन नक्षत्र, कुन योग, कुन करण, कुन राशिमा चन्द्रमा सूर्योदय कति बजे हुनेछन् त, हाम्रा व्रत पर्वहरू के के रहेका छन् त भन्ने कुराहरू सर्व गरौँ। जुन 2081 साल जेठको 6 गते आइतबारको दिन जुन वैशाख शुक्ल पक्षको एकादशी जसको नाम हो मोहिनी एकादशी परेको छ, जुन 1:42 सम्म रहेको छ भने त्यो पश्चात द्वादशीको आगमन हुनेछ। त्यो दिन हाम्रो हस्ता नक्षत्र 3:22 सम्म रहनेछ भने पश्चात चित्रा नक्षत्रको आगमन हुनेछ भने र बाबा नाम वज्र नाम गरिएको योग रहेको छ। वज्र नाम गरिएको 11:59 पश्चात सिद्धि नाम गरिएको योगको आगमन हुनेछ भने हाम्रो करण रहेको छ भद्राकरण 1:42 सम्म भद्राकरण छ भने पश्चात बबकरणको आगमन हुनेछ र सूर्य र चन्द्रमाको योगहरूबाट बनेको योग रहेको छ हाम्रो मानस नाम गरिएको योग रहनेछ भने यो दिन भने चन्द्रमा भने कन्या राशिहरूमा रहनेछन् र हाम्रो दिनमान रहेको छ 13 घण्टा 22 मिनट दिनमान रहेको छ भने हाम्रो 5:15 जुन यो पञ्चाङ्ग बनेको तोयनाथ पञ्चाङ्ग 5:15 सूर्योदय हुनेछन् भने सूर्यास्त भनेको 6:47 हुनेछन्। तदनुसार 19 अप्रिल 2024 रहेको छ, जुन बार रहेको छ आइतबारको दिन रहेको छ। आइतबारको दिन एकादशी पर्नु भनेको अत्यन्त उत्तम र अत्यन्त राम्रो पनि मानिने गर्दछ। अब के गर्ने त यो दिन भन्दा जुन 5 गतेको बेलुका नै तपाईहरूले सात्विक आहार अथवा सात्विक भोजनहरू ग्रहण गर्ने, तामसिक भोजनहरू, लसुन प्याजहरूलाई तपाईले वर्जित गर्ने अथवा मांस मदिराहरू केही वस्तुहरू ग्रहण गर्नुहुन्थ्यो भने पनि त्यसलाई हजुरले बन्द गर्नुपर्ने हुन्छ। र त्यो पश्चात तपाईले 6 गतेको बिहानै प्रातःकालीन सत्रमा कर दर्शन, हातको दर्शन गर्ने, आफ्नो इष्टदेवता, ग्रामदेवता, वास्तुदेवताहरूलाई स्पर्श अथवा स्मरण गर्ने र धरती माताको वन्दन गरिसकेपछि तपाईले शौच आदि कार्यहरूबाट निवृत्त भइसकेपछि स्नान गर्नु, स्नान गरिसकेपछि सूर्यलाई जल चढाउनु र हजुरहरूको जुन पूजा स्थानमा राखिएका देवी पाञ्चायन, विष्णु पाञ्चायन, शिव पाञ्चायन, गणेश पाञ्चायन, सूर्य पाञ्चायन जस्ता कुन देवताहरूको हजुरले आराधना गर्नुहुन्छ, आराध्य देव कुन देवतालाई मान्नुहुन्छ, उनै देवी देवताहरूको सेवा गर्नुहोस्। उहाँलाई जलद्वारा चरणहरू धोइदिनुहोस्, चरणामृतहरू धोइदिनुहोस् र पश्चातै धूप दीप नैवेद्यहरू, चन्दन अक्षत र फूलपातीहरूले भगवानको सेवा गरिदिनुहोस्, पूजा गरिदिनुहोस्। र अन्तिममा भनेको एकादशीका अधिष्ठाती देवता भनेका भगवान विष्णु हुनुहुन्छ अथवा शालिग्राम जुन स्वरूप राख्नु भएको छ उनैमा जलद्वारा सकिन्छ भने पुरुष सूक्त सहस्रशी रेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा त्यातिष्ठदशाङ्गुलम भन्ने यो पुरुष सूक्तहरूबाट पनि तपाईले भगवानलाई जलद्वारा अभिषेक गरिदिने अथवा स्नान गराइदिने, नुहाइदिने, पवित्र बनाइदिने र यो मन्त्रहरू पनि आउँदैन भने तपाईले ओम नमो भगवते वासुदेवाय नमः जुन दीक्षा मन्त्र भनेर पनि भनिन्छ, जसलाई ध्रुवजीले यही मन्त्रले लगेर उनले ध्रुवलोक प्राप्त गरेको जुन इष्ट मन्त्र छ, यो मन्त्र ओम नमो भगवते वासुदेवाय नमः, ओम वासुदेवाय नमः भनेर पनि तपाईले भगवानलाई स्नान गरिदिने। स्नान गरिसकेपछि एउटा पुष्पद्वारा भगवानलाई पोछेर अथवा त्यसमा भगवानलाई चन्दन भनेको अति नै प्रिय छ अरे, त्यसैले गर्दा भगवान वैष्णव सम्प्रदाय अनुसार तिलकहरू पनि भगवान विष्णुलाई लगाइदिने र तिलहरू जौद्वारा अर्चनाहरू गरिदिने र तुलसी पत्रहरू पनि भगवानलाई चढाइदिने। पश्चात सकिन्छ भने तपाईले विष्णु सहस्र नामलाई पनि पाठहरू गर्न सक्नुहुन्छ। यदि सक्नु हुँदैन भने पनि ओम नमो भगवते वासुदेवाय नमः 108 पटक भने अवश्यमेव, किनकि व्रत बस्नु भएको छ, उनी भगवानको याद भने स्मरण भने अवश्यमेव गर्नुपर्ने भएको कारणले गर्दा 108 पटक भने ओम नमो भगवते वासुदेवाय नमः को जाप भने अवश्यमेव गर्न नभुल्नुहोला। साथसाथै तुलसी रानीको पनि पूजा गर्नुहोस्, अर्चन गर्नुहोस्, धूप दीप गर्नुहोस्, दीप गर्नुहोस्, नैवेद्यहरू अर्पण गर्नुहोस् र भगवानप्रति मैले जुन उद्देश्य, जुन कामनाको निमित्त, जुन एउटा उद्देश्य छ त्यो कामनाको निमित्त मैले हजुरको सेवा गरेको छु, अर्चन गरेको छु, हे भगवान मेरो त्यो काम्य कामनाहरू परिपूर्णता प्राप्त गरिदिनुहोस्। म माथि सदैव हजुरहरूको भक्ति गर्ने शक्ति हजुरले सदैव हामीमाथि प्राप्त गर्नुभएको छ र हाम्रो घरमा भइरहेका नकारात्मक ऊर्जाहरू पनि निवारण भएर जाओस् र हाम्रो जुन मन छ यो हाम्रो मनहरू पनि सदैव हजुरहरूप्रति लागिरहेकोस्, मनहरू पनि सदैव पवित्रता प्राप्त भइरहेकोस्, हाम्रो मनहरूमा खराब आचरणहरू, खराब विचारहरू कहिल्यै पनि पनहरू प्रदान नहुन् भन्ने एउटा भाव भगवानप्रति एउटा अर्पण गरेर यो दिनैभरि नै ओम नमो भगवते वासुदेवाय नमः। सकिन्छ भने कुनै कार्य व्यस्तता पनि हुन सक्छ, कुनै अन्य कार्यहरू पनि गर्नुपर्ने हुन्छ, त्यसैले गर्दा बिहान र बेलुकाको समयमा पारेर तपाईँले भगवानको खुब मिहिनेतसँग पूजा अर्चनाहरू गर्नुहोस् भने भगवान प्रसन्नता प्राप्त भएर हजुरको मनोइच्छित वर प्रदान गर्ने, मनोइच्छित फल प्रदान गर्ने भनेका उनै जसले सृष्टिको सृजना गर्नुभयो, पालन गर्नुभयो, संहार गर्ने उनै एउटा एक ब्रह्म अथवा एउटा ब्रह्म स्वरूप भएका उनै नारायण भगवानहरूको कृपाले गर्दा तपाईमा जुन संकल्प शक्ति बढेर जानेछ, शिक्षाहरू अथवा बुद्धिहरूमा पनि तार्किक विश्लेषण गर्न सक्ने शक्तिहरू सदैव प्राप्त भइरहनेछ र शिक्षाहरूमा पनि पूर्णता प्राप्तिको योगहरू पनि सदैव उनको प्रेरणाद्वारा प्राप्त हुनेछ र घरमा समृद्धिको आगमन हुनेछ र व्यापारहरूमा उन्नति प्रदायक योगहरू पनि बन्दै जानेछ र टाढिएका व्यक्तिहरू पनि तपाईप्रति आकर्षित हुँदै जाने योगहरू भने अवश्यमेव भागवत उनै वासुदेव भगवानको कृपाद्वारा अवश्यमेव प्राप्त हुनेछ। यो दिनको एकादशीको व्रतमा हामीले जुन मोहिनी नाम गरियो एकादशी व्रत छ, यो बस्नुको फाइदा के छ भनेपछि हामीले अज्ञात ज्ञात अथवा जानेर नजानेर गरिएका कुनै नराम्रा कामहरू अवश्यमेव हुन जान्छन्, तिनीहरूको प्रायश्चित्तको निमित्त भने यो मोहिनी नाम गरी एकादशी व्रत गर्नु भन्ने कुराहरू पनि गरिएको छ। र यो समय अवधि के छ भने शुक्र अस्त बृहस्पति अस्तले युक्त भइरहेको समय छ र यो समयमा तपाईले नयाँ व्रत लिँदै हुनुहुन्छ भने यो समयमा तपाईले नयाँ व्रतहरू भने थालनी गर्नु उपयुक्त मानिँदैन अथवा राम्रो मानिँदैन। यदि निरन्तरतारूमा व्रतहरू बसिरहनु भएको थियो भने अवश्यमेव तपाईले भगवानको सेवा गर्न भने अवश्यमेव मिल्ने गर्दछ भन्ने कुराहरूको तपाईहरूमाथि यो व्रतको विशेष गरेर महत्त्व रहेको छ, जसले तपाईहरूको मनोइच्छित कामनालाई परिपूर्णता प्राप्त गरिदिने, संकल्प शक्तिलाई बढाइदिने, घरमा भएको नकारात्मक ऊर्जाहरूलाई नाश भएर समृद्धिको आगमन हुने यो अत्यन्त पुण्यमय पवित्रमय जुन यो एकादशी छ व्रत भने अवश्यमेव गर्नुहोला भन्ने बिन्ती हजुरहरूमाथि छोड्दै तपाईमाथि भागवत भगवान श्री कृष्णजीको, विष्णु भगवानको कृपा सदैव हजुरमाथि प्राप्त भइरहेकोस् भन्ने कामना गर्दै बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको निमित्त अर्को भिडियो जुन महात्म्यसँग सम्बन्धित अथवा कुन महात्म्य पाठ के छ त, त्यसको वर्णन के छ त भन्ने कुराहरू महात्म्य ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, नारायण हरिओम।